आज चाहिँ बिहानै छौँ हामी काठमाडौँ
निकै निकै बिहान पऱ्यो, बिहान
निकै बिहानै हो आज चाहिँ। अब सदाको हेरी चाहिँ हिजो धेरै मात्रामा ठुलो पानी परेको थियो होइन। उक्त पानीले चाहिँ माथि मुहानमा धेरै गडबड गर्यो होला, क्षति पुऱ्यायो होला भन्ने मलाई लागेको छ, किनभने पानी नै आएको छैन। आज हामी जाँदैछौँ मुहानतर्फ है। राजु चाहिँ यहाँ माथि छ भनेर आएको, माथि हाम्रो सञ्जीव दाजुलाई लगेर जाउँ भनेको है। हेरौँ के हुन्छ। माथितिरको हालत, मुहानतिरको हालत के कस्तो छ हेर्दै गर्नुहोस् है त। ल दोकान डाँडा आइपुग्यो हामी चाहिँ।
अब चाहिँ दोकान आइपुग्यो है।
अब चाहिँ दोकान डाँडा। अब यहाँ दाजु भएको जाउँ न है। दाजु के गर्दैछ,
गर्नतिर बोल्यो नि बोल्यो, क्लब बारी जान्तिर। मैले पनि जानुपर्ने छैन हो, कहाँ के काम के आउँछ।
के आउँछ आउँछ, यस्तै हो जिन्दगी भन्ने भयो दाजु।
त्यो त गाडीमा गएर बनाउनु नि फेरि।
त्यस्तो नभन न, तिमी छौ र त म छु।
बाटो छैन।
ल अब चाहिँ हामी लाग्छौँ यो ओह्रालो। श्रीराम धूपम भन्छ। हामी चाहिँ फर्किसकेको, अब चाहिँ हामी बनाएर है। दाजु चाहिँ अगाडि गयो। ल दाजु चाहिँ यहाँबाट जानुभयो नास्ता पानी गर्नु है। म चाहिँ लागेको चुन पानी। मैले पनि केही नखाइकन आइरहेको छु नि। बिहान जस्तो उठ्यो मुखसुख धुयो। हिजोको अस्तिको पानीले निकै बिथलेछ माथि पनि। अब अझै यहाँबाट लाइन छ होइन, बगानको चुन पानी भन्छ त्यसलाई चाहिँ। त्यहाँ गएर के कस्तो भएको छ बनाउनु पर्छ है त। ल है भयो भिजेर ल्याङफ्याङ बनाइदिएको रहेछ नि त नालाहरू। त्यहाँको त्यो मैले बनाइराखेको त्यो अर्को नाला थियो, त्यो पनि ल्याङफ्याङ बनाइदिएछ। मोटामोटी राम्रै तरिकाको बिगारिदिएछ, बनाइराखेको छु। अब त्यो हावाहरू पस्छ, अलिकति समय लाग्छ पानी आउनु है। अब चाहिँ म जाँदैछु यहाँ तल। वाइरिङ पनि त्यहाँनिर काम हुँदैछ नि त काकाहरूकोमा। 7 बजे छ शनिबारमा बनिरहनु छ त है। माथि देखिराख्नु भएको कान्छा दाजु हो नि त। के गर्छ अरे? लु उफ्री। देख्नु छोड्यो नि तँलाई। ल लागेको ल। ल यहाँ चाहिँ हुँदैछ हल्का। मेरो पार्टनर चाहिँ खोइ देख्दैन त, कता घुम्यो उहाँ हुनुहुन्छ। उहाँलाई त तपाईँहरूले पहिल्यैदेखि देखिरहनु भएको। उहाँ एकजना बिजनेसम्यान पनि हुनुहुन्छ। सुँगुरको मासु बिजनेस 1 किलोमा 30 रुपियाँ राख्छ उहाँले। उहाँले हिजो पनि ल्याउनु भएको थियो सुँगुरको मासु, तर हिजो यता होइन उता 2 नम्बरतिर लग्यो है। बफला त्यहाँ माथि चाहिँ टाइल्स रहेछ, के ड्याम दिँदैछ। रुक्टामा त यसपालि आरत लानु हुने रहेछ है, कडा फलेछ। ल अहिले चाहिँ म काम तुरेर हिँडेको है।
अलिकति सामान कम्ती भएर अब एकैचोटि भोलि छोडी पर्सि छ है काम चाहिँ, त्यस दिन चाहिँ अन्त हुनेछ। गएको ल, बाई बाई। यो चाहिँ के हो, अचम्मै झुन्डिरहेको छ त, कसरी झुन्डायो यो? सानोमै तामामै, सानो तामा हुँदै उयो भरेको हो कि। ल दिन चाहिँ यस्तो भइरहेछ। अहिले बेलुका चाहिँ पानी पर्छ होला जस्तो लाग्दैछ। मेरो घर चाहिँ यहाँ पर्छ। म यो चाहिँ अब यस्तो भएर जान्छु, यहाँबाट यस्तो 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 भएर यो डाँडा टक्कै निक्लेर यहाँबाट टक्कै यो बरपिपल होइन, यहाँ छ कोठीहरू, यहाँ चाहिँ मेरो घर छ है त।